जिन्दगीमा यतिको गरेपछि चाहिँ त उँभो लागिहाल्छ नि।
दिदी, मोमो चाहिँ यति भयो साथीहरू। अचार चाहिँ मिक्सचर बिग्रेर, एउटा बिग्रेर पनि फेरि नयाँ ल्याएको, नयाँ पनि आलु पारेर देखाइदिएको।
गर्मी।
हाई एभ्रिवान, सेवारो अनि welcome, welcome back to my channel again. स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा हजुरहरूलाई। अनि म मिना लिम्बू हजुरहरूको सामु फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। I hope हजुरहरूले मन पराउनु हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ होइन। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हेलो, सेवारो, म मिना लिम्बू फ्रम मोरङ केराबारी साथीहरू। अनि सब्सक्राइब गर्नुभएको भए सब्सक्राइब गरिदिनु होला भन्छु म साथीहरू। अनि छिटो छिटो चाहिँ 1K चाहिँ पुऱ्याउन एकदमै मलाई चाहिँ एकदमै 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 मन छ साथीहरू। 1K पुऱ्याइदिनु होला छिटो छिटो। सब्सक्राइब गर्नु भने सब्सक्राइब गरिदिनु होला। हजुरको एक सब्सक्राइबले नि मलाई कति धेरै सपोर्ट मिल्छ क्या साथीहरू। लोभ नगर्नुहोस् न, सब्सक्राइब गर्न साथी बनिनुहोस्। अनि साथीहरू, भालेको मासु खाएर आइयो। अनि आएर अब आज चाहिँ यति धेरै घाम लागेको छ, यति धेरै घाम लागेको छ साथीहरू, कुरै नगरौँ। अनि म यहाँ चोक जान लागिरहेको छु, खानाहरू खाइसकेको, सनस्क्रिन नभएर अब सनस्क्रिन किन्न जानु लागिरहेको छु साथीहरू। हेर्दै गर्नुहोला के कस्तो हुन्छ है त। त्यो कालो लगा न। कस्तो खतरा वेदर दिएको नि भगवान्। मेरो स्कुटर मैले उयसमा हाल्नु पर्ने, मैले स्कुटरलाई पनि सर्भिसमा हाल्नुपर्ने साथीहरू। चप्पल किन्दा अब अलि राम्रो किन्ने हो क्या, यस्तो नकिन्ने हो क्या, कुरा बुझ न हौ होइन। घाम फेरि 10वटा लागेको जतिकै लागेको छ, के भन्नु र अब। अनि हात नपोलेर हात नडराएर के डर्छ त यस्तोमा हिँडेपछि। साथीहरू, हामीले चाहिँ अब मोमो खान लागिरहेछौँ। आज चाहिँ हाम्रो मोमो बनाउनु भनेर चाहिँ मोमोको तयारी हुँदैछ हाम्रोमा चटल लाएर। अनि यहाँनिर प्याज, यो चाहिँ किमा, यो चाहिँ मसलाहरू, धनियाँ यता हुँदैछ काम पुरा। साथीहरू, मोमो बनाउनलाई स्टार्ट भइसकेको छ हाम्रो किमा। अनि यहाँनिर मोमो बनिसकेको छ है। कस्तो टाइट भएछ, दामी भएछ यो त। मोमो बनाउने मेहमान।
म चाहिँ नबनाउने आएन बिक्री। तर पनि अब यो खेर जान्छ।
खालको बनिँदै हेर।
होइन, अस्ति त आउँथ्यो।
यता भाइले चाहिँ बेल्दै हुनुहुन्छ।
खानु हुँदैन।
कत्रो कत्रो बनाइदिएको छ, ठुलो बनाइदिएको छ हौ।
कत्रो कत्रो रहेछ।
खै सेवा दिदी, त्यहाँ छोड्नु त, अलिक उता जाउँ, त्यसलाई बिछाएर।
लु, म भाइको।
छोड्नु, तपाईँलाई आउँदैन।
अस्ति त बनाएको अब
मलाई चाहिँ यो खै त्यो नाङ्लो अलि यता सारौँ, अनि त्यसलाई अलि यता सार्नु त। त्यो नाङ्लो उतापट्टि। काम फेरि यस्तो धमाधम गर्दैछ कि साथीहरूले।
एउटा स्टिम दिनु न, त्यसैमा राखौँ बनाउँदै। तेल लगाएर
यहाँनिर चाहिँ सब यी त तेल आफै लाउनु है।
खगिन्छ यस्तो भोइस छ।
खगिँदै जस्तै भन्छ सबैले।
फेस त अलिक मिल्दैन।
भोइस नै।
भोइसै ठ्याक्कै हो।
जिन्दगीमा यतिको गरेपछि चाहिँ त उँभो लागिहाल्छ नि।
मस्त होटल खोलिहाल्छ यहाँ।
एमके होटल खोल्नु आँटेको।
एमके होटल उता पर छ।
किन नखोलेको अनि तिमीहरू?
त्यो त मलाई विराट चोकको।
तिमीहरू दिदी बहिनी भएर किन नखोलेको होटल चाहिँ अनि?
हाइएस्टको लाग्छ।
भोला त अनि भोलाकोमा त नि मान्छे त।
राम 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 राम।
कसम त्यहाँ खोलेको भए त उस्किन्थ्यो कि जस्तो लाग्छ हौ मलाई त।
भनेको नि तँलाई के गर्नु, तँ अहिले खुट्टा तानिहालिस्।
किन नखोलेको? खोल्नु पर्दैन थियो।
तर यस्तो सिजन अनुसार मात्रै चल्थ्यो त्यो, होइन? अरू बेला चाहिँ
अँ, त्यही त।
त्यो त त्यही त।
त्यही हो, तर चल्थ्यो क्या है।
ए, नामदेखि लगतै
साथीहरू, कति गर्मी भगवान्, म त पाक्छु होला। यस्तो गर्मी भइरहेको छ अब यति बेला हामीलाई फेरि मोमो खानु परेको होइन, के गर्नु अब। बजार ए होटलमा खाँदा पनि चिता छ, बुझ्छ मोमो, त्यही पनि अब यहाँ मोमो खानेहरू धेरै छ नि त, त्यही भएर यसो घरमै खाँदा पनि अलिकति केही मजा आउँछ, सबैसँग यसरी बसेर खाँदा, बनाएर खाँदा। दुःख त अलरेडी भइ नै हाल्छ नि, तै पनि त केही मात्रामा।
किनेर खाँदा पैसा धेरै जान्छ।
मैले चाहिँ यहाँ बनाउँदैछु अचारको लागि।
माइला
गर्मी भयो गर्मी, यता बनाउँदैछ।
के भनेको?
यता साथी धेरै दिन बाद मेरो युट्युब च्यानलमा आइरहेको छ साथीहरू, कता कता गायब हुन्छ कोनि खै, आजकल त कहाँ जान्छ जान्छ अर्कामा,
को चाहिँ कारवाला?
सुट लाग्यो है।
खै कहाँ जान्छ जान्छ, उल्टै मलाई नै भन्छ।
ऊ तात्यो।
पाकेको छैन हौ यो त। छैन हौ, मलिलो पो हुन्छ त्यो पाकेको त। झिक्दै एउटा
सुरु के गर्नु आँटेको?
एकछिन यहाँ उता हामी चाहिँ चाख्न गइरहेको छौँ। यसरी पार्दा यसरी हातले होइन हौ, पाक्यो पाक्यो थाहा भइहाल्छ। टिपेर पनि खान सकेको छैन खाना।
मेहनतको फल खाँदैछु साथीहरू।
आम्मामा साथीहरू हेर न गर्मीले। के छैन?
नुन लागेन क्या हौ? नुन लागेको छैन त। लगाएको त लाग्नु त लगाएको।
नुन छैन।
त्यहाँ नुन हालेर बनाऊ है साथीहरू। अलिक छैन, छोएको छैन।
यहाँ नहालेको मिठो हुँदैन।
कट गरिदिउँ। अनि अघि नै मैले कस्तो म पसिनै पसिना भएको छ। अघि मैले यो चोक गएको थिएँ नि, चोक जाँदाखेरि चाहिँ मैले के ल्याएँ भने नि मोइस्चराइजर सनस्क्रिन थिएन क्या। अनि यो भन्नुहुन्छ नि कपाल लाउने ट्रिटमेन्ट क्रिम हो, कति महँगो भएको छ। पहिला 800मै आउँथ्यो, अहिले 1000 रुपियाँ पर्छ साथीहरू। गाह्रो छ फेरि, कपाल मेरो साह्रै नराम्रो छ क्या। यो लाएन भने त कसम यो मेरो त्यसै त टाउको ठुलो माथि यत्रो देख्छ लाखे जस्तो। अनि मामाअर्थको मोइस्चराइजर ल्याएको छु। म चाहिँ मोमो बनाउँदैछु अनि यसो भिडियो गरिरहेको। सेटाफिलको सनस्क्रिन साथीहरू। अनि 50को मैले यहाँ चिम्टी ल्याएको छु साथीहरू। यति चाहिँ ल्याएँ साथीहरू। ला ढलो पक्न पक्लो के के छ बाटो हेरेर थाक्दैन यो नजरमा। मोइस्चराइजर चाहिँ यस्तो अनि गति थियो, अनि के गर्नु नल्याउनु हेर यस्तै छ है साथीहरू। फेरि यो त कति महँगो रहेछ साथीहरू, गाह्रो छ बाँच्न। चस्मा लगाएर यहीँ गर्मीमा खा त्यो उता गइबस्छ। ओए खोइ के हालेको यो?
शोभा दिदी।
मोमो चाहिँ यति भयो साथीहरू। अचार चाहिँ मिक्सचर बिग्रेर एउटा बिग्रेर पनि फेरि नयाँ ल्याएको, नयाँ पनि आलु पारेर देखाइदिएको। अचार पिन्नु नजानेको हो कि
शोभा दिदीलाई
खै के नजानेको हो।
यो
मैले ट्याटो गरिरहेको।
त्यो यता दिनु त। मैले टिपेँ।
यो अचार चाहिँ के हो?
फेरि मिक्सचरले कस्तो अचम्मै पो बनायो मलाई त।
अच्छा भयो, पख्नु लाग्छ।
इङ्ग्लिस अचार खान? मजाले बस्नुहोस्।
अचार मसिनो भएको कस्तो मिठो हुँदैछ। खा।
छिराउनु बेला छिर्छ अरे।
अन्त च्यालामा गुरुनी हालत भरे खाँदैन त नि।
दुइटै छिर्छ हौ, एउटा मात्रै कहाँ हो?
29, 30वटा मात्रै होइन। अब यसरी।
छैन हौ, चिसो पानी खानु हुँदैन।
अब त नाइकिया पेटमा।
खोकी लाग्छ। मस्तले मोमो खाइयो होइन। अनि मोमो खाएर चाहिँ अब गर्मी त्यस्तै बढेको छ साथीहरू। मोमो चाहिँ दुःख सुख खाइयो भन्दाखेरि पनि मान्छे धेरै थियौँ, मोमो पनि उखै पोखै भएको थियो। अनि मिक्सचर चाहिँ बिग्रेर हल्का तनाव बढेको थियो। अनि त्यही पनि अचार चाहिँ खासै राम्रो भएन, त्यही पनि मोमो त मिठो भएको थियो। अनि सबैले खायौँ मस्तले, मैले पनि टन्नै खाएँ होइन। अनि मोमो यो धेरै उब्रेको पनि छ साथीहरू। जसो तसो आजको दिन चाहिँ हाम्रो यस्तै तरिकाले बित्यो साथीहरू। हजुरहरूको चाहिँ कस्तो तरिकाले बित्यो कमेन्ट गर्नुहोला। अनि भिडियो पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सो हाम्रो स्पेस पनि सानो छ र कचाकुचुक कचाकुचुक देखिएको छ। सो I hope यतिन्जेल मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe and comment पनि मिठो मिठो छोडिदिनु होला। भन्दै भोलिको भिडियोमा भेट्ने बाचाको साथ म मिना लिम्बू बिदा हुन चाहन्छु। Bye bye.